नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। विश्व राजनीतिमा अमेरिका र इरान बीचको लगातारको द्वन्द्वले सिर्जित इन्धन अभावको विकल्पमा नेपाल सरकारले समेत तयारी सुरु गरेको छ। पेट्रोलियम पदार्थको विश्वव्यापी आपूर्ति श्रृङ्खलामा आउन सक्ने अवरोध र त्यसले निम्त्याउने सम्भावित अभावलाई मध्यनजर गर्दै सरकारले पूर्व तयारीका कदमहरू चाल्न सुरु गरेको छ। विशेष गरी इन्धनको खपत न्यूनीकरण गर्ने प्राथमिक उद्देश्यका साथ उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले सार्वजनिक तथा निजी सवारी साधनमा जोर बिजोर प्रणाली लागू गर्ने विषयमा गम्भीर आन्तरिक गृह कार्य अघि बढाएको छ। मन्त्रालयका प्रवक्ता नेत्रप्रसाद सुवेदीका अनुसार इन्धन संकटको जोखिमलाई टार्न सरकारवाला निकायहरूसँग सघन छलफल भइरहेको छ भने यातायात व्यवस्था विभागले पनि व्यवसायीहरूसँग मिलेर व्यावहारिक समाधानको खोजी गरिरहेको छ। सरकारले केवल सवारी साधनमा कडाई मात्र नभई भान्सामा हुने ग्यासको निर्भरता घटाउन र विद्युतीय चुलोको प्रयोगलाई प्रोत्साहन गर्न समेत नागरिकहरूमाझ विशेष अपिल गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँगको संवाद सकारात्मक दिशामा अघि बढेको दावी गर्दै केही दिनका लागि सैन्य कारवाही रोक्ने संकेत दिए तापनि इरानी पक्षबाट त्यसको कडा प्रतिवाद आएको छ। इरानी संसदका अध्यक्ष मोहम्मद बागेर गालिबाफले अमेरिकी अधिकारीहरूसँग कुनै पनि प्रकारको गोप्य वार्ता नभएको स्पष्ट पार्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा आएका समाचारलाई फेक न्युजको संज्ञा दिएका छन्। यसैबीच कुवेत र बहराइन जस्ता छिमेकी मुलुकहरूमा समेत इरानी हमलाको त्रास फैलिएको छ, जसले गर्दा विश्व बजारमा कच्चा तेलको मूल्यमा अस्थिरता छाएको छ। वार्ताको झिनो आशा पलाउँदा घटेको तेलको मूल्य इरानको कठोर अडानपछि पुनः उकालो लाग्न थालेको छ। यसरी अन्तर्राष्ट्रिय स्तरमा विकसित भइरहेका यी घटनाक्रमले नेपाल जस्तो आयातमा निर्भर मुलुकका लागि इन्धन बचत र वैकल्पिक ऊर्जाको खोजी गर्नुको विकल्प नरहेको स्पष्ट पारेको छ। त्यसैले आज हामी यही विषयमा केन्द्रित रहेर चर्चा गर्नेछौँ। अमेरिका इरान बीचको बढ्दो तनाव र सम्भावित सैन्य टकरावको असर अब नेपालमा पनि स्पष्ट रूपमा देखिन थालेको छ। अन्तर्राष्ट्रिय परिप्रेक्ष्यमा इरानमाथि अमेरिका र उसका साझेदार राष्ट्रहरूले कडा दबाव राख्दै आएका छन् र इरानी पक्षले पनि आफ्नो दावी र रणनीतिक अवस्थाप्रति दृढ रहँदै आएको छ। यसले केवल क्षेत्रीय राजनीति र सुरक्षा सन्तुलन मात्रै प्रभावित गरेको नभई नेपाल जस्ता आयातमा आधारित अर्थतन्त्रमा पनि प्रत्यक्ष असर पार्ने खतरा उत्पन्न गरेको छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धिको जोखिम र आपूर्तिमा सम्भावित अस्थिरता देखिँदै गर्दा नेपाल सरकारले यस विषयमा अग्रिम तयारी गर्दै सार्वजनिक र निजी सवारी साधनमा जोर बिजोर प्रणाली लागू गर्ने तयारी सुरु गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले सरोकारवाला निकायहरूसँग छलफल गरिरहेको र आन्तरिक रणनीति तयार गर्दै आएको कुरा प्रवक्ता नेत्रप्रसाद सुवेदीले जानकारी दिएका छन्। यस्तै आयल निगमका कार्यकारी निर्देशक चण्डिका प्रसाद भट्टका अनुसार पेट्रोलियम पदार्थको खपत घटाउने उपाय अपनाउने बारेमा सरकारलाई निगमले आफ्नो राय दिइसकेको छ। तर त्यो राजनीतिक र नीतिगत तहको भएकाले आयल निगमले मात्रै निर्णय लिन नसक्ने उनले बताए। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष विजय स्वार ती उपायले इन्धनको खपत घटाउन सक्ने तर त्यस्तो निर्णय लिँदा नागरिकको आवत जावत गर्न पाउने हकलाई पनि ख्याल गरिनुपर्ने ठान्छन्। जोर बिजोर प्रणाली लागू गर्नुको उद्देश्य पेट्रोलियम खपत घटाउनु मात्र नभई आपूर्तिमा व्यवस्थित नियन्त्रण कायम राख्नु पनि हो। यो कदम नेपालमा इन्धन सङ्कटको सम्भावित असर कम गर्न तथा आपूर्ति व्यवस्थापनलाई स्थायित्व प्रदान गर्न रणनीतिक रूपमा महत्त्वपूर्ण मानिन्छ। त्यस्तै खाना पकाउने ग्यासको सट्टा विद्युतीय चुल्हो प्रयोग गर्न सरकारको सुझावले उपभोक्तामा विकल्प सृजना गर्ने र दीर्घकालीन ऊर्जा सुरक्षा सुनिश्चित गर्ने प्रयासलाई पनि संकेत गर्दछ। तर यस्तो तयारी केवल आन्तरिक नीति र व्यवस्थापनसँग सम्बन्धित छैन। अन्तर्राष्ट्रिय राजनीति, युद्धको सम्भावना र तेल बजारमा अस्थिरताले नेपाल जस्ता राष्ट्रको आर्थिक नीतिमा तत्काल र दीर्घकालीन प्रभाव पार्ने कुरा बुझ्न जरुरी छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँगको वार्ता सकारात्मक भएको दावी गर्दै 5 दिन अघि ठूला आक्रमण नगर्ने घोषणा गरे तापनि इरानी संसद अध्यक्ष मोहम्मद बागेर गालिबाफले कुनै गोप्य वार्ता नभएको स्पष्ट गर्दै सामाजिक सञ्जाल एक्स मार्फत यसलाई खण्डन गरेका छन्। इरानी जनताको आक्रमणकारीलाई कडा सजाय दिनुपर्ने माग, इजरायलको भूमिका र अमेरिका इरानको द्वन्द्वले सिर्जित अस्थिरताका बीच हर्मुजको खाडीमा लागेको नाकाबन्दी अहिले कच्चा तेलको मूल्य बढाउने मुख्य कारण बनेको छ। कुवेत र बहराइनमा पनि इरानी सम्भावित आक्रमणको चेतावनी जारी गरिएको छ, जसले क्षेत्रीय सुरक्षा र तेल आपूर्तिमा थप दबाव सृजना गरेको छ। परिणामस्वरूप नेपालमा पेट्रोलियम पदार्थको मूल्य र आपूर्ति दुवैमा प्रत्यक्ष असर देखिन सुरु भएको छ। यो मात्र आर्थिक चुनौती नभई यातायात, दैनिक जीवन, उपभोक्ता खर्च र व्यवसाय सञ्चालनमा समेत दीर्घकालीन प्रभाव पार्ने खतरा उत्पन्न भएको छ। यस्तो अवस्थामा नेपालका लागि सरकारको रणनीतिक तयारी अपरिहार्य देखिन्छ। जोर बिजोर प्रणाली, विद्युतीय चुलो प्रयोगको प्रोत्साहन र आपूर्ति व्यवस्थामा नियन्त्रणले मात्रै सम्भावित सङ्कटलाई नियन्त्रणमा राख्न सहयोग पुर्याउन सक्छ। तर यो उपाय अस्थायी समाधान हो। दीर्घकालीन रूपमा ऊर्जा सुरक्षाका लागि वैकल्पिक ऊर्जा स्रोतको विकास, रणनीतिक पेट्रोलियम भण्डारण र आपूर्ति श्रृङ्खलामा लचिलोपन आवश्यक छ, जसले उपभोक्तामा वैकल्पिक ऊर्जा विकल्पको पहुँच बढाउने र दीर्घकालीन ऊर्जा सुरक्षा सुनिश्चित गर्ने उद्देश्य राख्दछ। तर यस विषयलाई केवल आन्तरिक आपूर्ति व्यवस्थासँग जोडेर मात्रै हेर्न मिल्दैन। अन्तर्राष्ट्रिय राजनीति र तेल बजारमा अस्थिरताले नेपालको दैनिक जीवन, उपभोक्ता खर्च र आर्थिक स्थायित्वमा दीर्घकालीन असर पार्न सक्छ। अमेरिका इरान द्वन्द्वको प्रभाव नेपालको दैनिक जीवन र ऊर्जा आपूर्तिमा प्रत्यक्ष देखिन थालेको हो। अमेरिका इरानको द्वन्द्वले सृजना गरेको वैश्विक अस्थिरता र तेलको मूल्यको उतार चढावले नेपालको दैनिक जीवन, यातायात र आमदानीमा दीर्घकालीन प्रभाव पार्न सक्ने भएकाले सरकारले सतर्कता अपनाएर अग्रिम नीति तयार पारेको र उपभोक्तालाई वैकल्पिक ऊर्जा प्रयोगमा प्रोत्साहित गरेको छ। पश्चिम एसियाको तनाव र अभावको हल्लाका बीच एक सातापछि नेपाल आयल निगमले फेरि भरी सिलिन्डर ग्यास बिक्री गर्ने तयारी गरेको छ। निगमका कार्यकारी निर्देशक चण्डिका प्रसाद भट्टले एक सातापछि भरी सिलिन्डर ग्यास बिक्री हुने बताएका हुन्। ग्यास आयातमा कुनै समस्या नरहेको जिकिर गर्दै उनले भने, ग्यास आयातमा कुनै पनि समस्या छैन, उपभोक्ताले सञ्चित बढाउँदा केही समस्या देखिएको छ। एक सातापछि भरी सिलिन्डर बजारमा पठाउने योजना सहित निगम जुटेको छ। निगमले फागुन 29 गतेदेखि आधा सिलिन्डर ग्यास बिक्री गर्न निर्देशन दिएको थियो। हाल खाना पकाउने एलपी ग्यासको आयात निरन्तर भइरहेकाले अनावश्यक सञ्चित नगर्न पनि भट्टले उपभोक्तालाई आग्रह गरेका छन्। नेपालमा मासिक 46,000 मेट्रिक टन ग्यास खपत हुँदै आएको छ। पेट्रोलियम पदार्थका लागि नेपाल भारतसँग निर्भर छ। भारतीय प्रधानमन्त्रीले समेत सरकार दबावमा रहेको र 41 देशबाट इन्धन आयात भइरहेको बताएका छन्। यस्तो अवस्थामा भारतको आपूर्ति व्यवस्थामा हलचल आउन साथ नेपालमाथि असर पर्नेछ। यस्तो अवस्थामा पश्चिम एसियाको तनावले पेट्रोलियम आपूर्ति र मूल्य व्यवस्थापनमा थपेको चुनौती र नेपाल सरकारको पूर्व तयारीका लागि अघि सारिएको जोर बिजोर प्रणाली तथा विद्युतीय विकल्पलाई तपाईले भने कसरी निहालिरहनु भएको छ? आफ्ना विचारहरू अवश्य व्यक्त गर्नुहोला।